आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर म काठमाडौँको रत्न पार्कमा रहेको विद्युत प्राधिकरणको अफिस अगाडि छु। यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले। यो डिस्प्ले कुलमान घिसिङ, कार्यकारी प्रमुख कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि यो डिस्प्ले पनि बन्द भएको अवस्था छ। यो डिस्प्ले काण्ड यहाँहरूले देखिरहनु भएकै छ। यो डिस्प्ले ह्याक गरेर ह्याकरहरूले यो डिस्प्ले ह्याक गर्नेदेखि लिएर यसमा केपी ओलीको विरोध गर्ने माध्यम पनि बनेको थियो। भरतपुरमा त तोडफोड नै भयो, त्यहाँको प्रमुखलाई कुटपिट पनि गरिएको अवस्था थियो। र यहाँ देख्न सक्नुहुन्छ विद्युत प्राधिकरणको अगाडि कुलमान घिसिङको पर्खाइमा रहेको छ। यो विद्युत प्राधिकरणले सर्वोच्चमा मुद्दा परेको छ र पुनर्बहालीको लागि अब सर्वोच्चले के फैसला गर्छ त्यो हेर्न बाँकी नै रहेको छ। र यो डिस्प्लेको काण्ड यहाँहरूले हेरिरहनु भएको छ र यो बन्द रहेको छ अहिले। र यहाँ नवनियुक्त कार्यकारी प्रमुख हितेन्द्र शाक्य यो विद्युत प्राधिकरणको अफिसमा छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँ भ्यू टावर, यो पनि एउटा विवादको केन्द्रबिन्दु बनेको छ भने यो विद्युत प्राधिकरण यो उज्यालोको देवता कुलमान घिसिङ भनेर चिनिने नेपालका कर्मचारी, एकदमै लोकप्रिय कर्मचारीको रूपमा लिन सकिन्छ। र उहाँको कार्यकालमा यहाँ जसरी बत्ती यहाँबाट देशव्यापी रूपमा बत्ती उज्यालो प्रदान गर्ने काम भयो नेपाली जनतालाई, त्यो सराहनीय छ। र नेपाली जनताले यतिखेर कुलमान घिसिङको पर्खाइको लागि प्रतीक्षा गरिरहेका छन् र आन्दोलन गरिरहेका छन्। ज्यानको आहुति दिएर समेत जनताहरू यतिखेर सडक सङ्घर्षमा उत्रिएका छन्। र यहाँ भने अहिलेको अवस्था यस्तो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै सुनसान रहेको छ। प्रहरीहरू गेटमा पहरा दिइरहेका छन्।